जय नेपाल। सत्य, सेवा, सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, सदाझैँ आज हामी प्रहरी समाचारका साथै वृत्तचित्र लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। त कार्यक्रम सुरु गरौँ प्रहरी समाचारबाट। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ सुडानको डार्फर स्थित एफपियु युनामिड मिसनमा खटिजाने दशौं समूहको प्रहरी टोलीलाई प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले मङ्सिर 14 गते प्रहरी प्रधान कार्यालयमा शुभकामनासहित विदाई गर्नुभयो। सोही समारोहमा प्रहरी महानिरीक्षक अर्यालले बहालवाला तथा अवकाश प्राप्त प्रहरीका सन्ततिहरूलाई छात्रवृत्ति तथा भिन्न क्षमता भएका बहालवाला तथा अवकाश प्राप्त प्रहरी कर्मचारीहरूलाई 4 पाङ्ग्रे स्कुटरको साँचो समेत हस्तान्तरण गर्नुभयो। उक्त अवसरमा टोली कमान्डरलाई प्रहरी महानिरीक्षक अर्यालले राष्ट्रिय झण्डा समेत प्रदान गर्नुहुँदै मिसनमा खटिने प्रत्येक प्रहरी कर्मचारी देशको, प्रहरी सङ्गठनको र राष्ट्रको समेत सद्भावना राजदूत हुने भएकोले यसको बहुआयामिक पहिचान र भूमिकालाई बुझेर उच्च मर्यादामा रही उत्कृष्ट ढङ्गले कार्य सम्पादन गर्न निर्देशन दिनुभयो। यसैगरी प्रहरी महानिरीक्षक अर्यालले राष्ट्र र नागरिकको सेवामा समर्पित रही कर्तव्य पालनाको सिलसिलामा घाइते भई अशक्त हुनुभएका प्रहरी कर्मचारीहरूलाई सङ्गठनको तर्फबाट प्रहरी कल्याण शाखाले उपलब्ध गराएको सहयोग समेत वितरण गर्न पाउँदा खुसी लागेको बताउनुहुँदै सङ्गठनको सदस्यहरूका जेहेन्दार सन्ततिहरूलाई निर्धारण गरिएको छात्रवृत्तिबाट प्रहरी कर्मचारीका सन्ततिहरू लाभान्वित भएको बताउनुभयो।
अनुशासन प्रहरीको अनुपम गहना हो। तसर्थ चेन अफ कमान्डको ख्याल राखी साङ्गठनिक अनुशासनलाई विदेशी माटोमा पनि कायम राख्नुहोस् र संयुक्त राष्ट्रसङ्घ तथा नेपाल प्रहरीले निर्देशित गरेको आचरण तथा व्यवहार एवं कोड अफ कन्डक्टलाई अक्षरशः पालना गरी आफूलाई रोल मोडलका रूपमा प्रस्तुत गर्न तथा मिसनमा खटिने प्रत्येक प्रहरी कर्मचारी देशको, प्रहरी सङ्गठनको र राष्ट्रिय सङ्घको समेत सद्भावना राजदूत हुने भएकोले यसको बहुआयामिक पहिचान र भूमिकालाई बुझेर उच्च मर्यादामा रही कार्य सम्पादन गर्न तपाईँहरू सबैलाई निर्देशन दिन चाहन्छु।
समारोहमा शारीरिक रूपले अशक्त बहालवाला तथा अवकाश प्राप्त 11 जना प्रहरी कर्मचारीहरूले स्कुटर प्राप्त गरेका छन् भने 1 जना प्रहरी कर्मचारीले श्रवण यन्त्र र 1 जनाले कृत्रिम हात प्राप्त गरेका छन्।
आज यस प्रहरी सङ्गठनमा आएर देश र जनताको लागि जुन अभिन्न अङ्ग चाहिँ गुमाउनु पर्यो, त्यसको फलस्वरूप प्रहरी सङ्गठनबाट यो सुविधा पाउँदाखेरि एउटा अँध्यारो कुनामा बसेर थन्किएको जीवन बाहिर निस्किएर अलि उडेको पन्छी जस्तो महसुस भइरहेछ।
प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले मङ्सिर 16 गते प्रहरी प्रधान कार्यालयमा सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। निर्देशन सम्बोधनको क्रममा प्रहरी महानिरीक्षक अर्यालले प्रहरी प्रधान कार्यालयको दैनिक क्रियाकलाप मातहतका अन्य कार्यालयहरूका लागि अनुकरणीय हुने भएकोले हाम्रा दैनिक गतिविधिहरू एवं प्रशासनिक क्रियाकलापलाई उत्कृष्ट बनाउन आग्रह गर्नुहुँदै कार्यालय सञ्चालनमा प्रभावकारिता ल्याउन पारदर्शिता, अनुशासन जस्ता विविध पक्षहरूलाई प्रहरी प्रधान कार्यालयले उदाहरणीय र नमुनाको रूपमा प्रस्तुत गर्नुपर्दछ भन्नुभयो। प्रहरी महानिरीक्षक अर्यालले प्रहरीको काम कारवाहीहरू कानूनले निर्दिष्ट गरेका छन्, सोही अनुरूप आफ्नो पदीय दायित्व निर्वाह गर्न सबैलाई निर्देशन दिनुहुँदै प्रहरी सङ्गठनलाई आँच आउने कुनै पनि कार्यसँग सम्झौता गर्न नसकिने कुरा बताउनुभयो। यसैगरी प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले मङ्सिर 18 गते पूर्व क्षेत्रीय प्रहरी तालिम केन्द्र विराटनगरमा पूर्व क्षेत्रमा कार्यरत प्रहरी कर्मचारीहरूलाई आफ्नो आचरण, व्यवहार र दैनिक क्रियाकलापमा परिवर्तन गरी जनचाहना मुताबिकको कार्य गर्न निर्देशन दिनुभयो। प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले जिल्ला प्रहरी कार्यालय धनुषा तथा मकवानपुरको हाताभित्र नवनिर्मित कार्यालय भवनको मङ्सिर 19 गते समुद्घाटन गर्नुभयो। सो अवसरमा प्रहरी महानिरीक्षक अर्यालले भवन निर्माणमा उत्कृष्ट योगदान पुर्याउनुहुने नागरिक समाजका व्यक्ति एवं प्रहरी कर्मचारीहरूलाई प्रशंसा पत्र प्रदान गर्नुहुँदै जनताको हितमा काम गर्दै आम नागरिकको लागि आश र अपराधीको लागि त्रास बनी अपराध गर्नेहरूलाई कानुनी दायरामा ल्याई कार्य गर्न निर्देशन दिनुभयो। सो अवसरमा मध्य क्षेत्रीय प्रहरी कार्यालय हेटौडाका प्रमुख प्रहरी नायब महानिरीक्षक विज्ञान राज शर्माले आपराधिक क्रियाकलापको विषयमा सूचना दिनको लागि सम्पूर्ण नागरिक समाजलाई आग्रह गर्नुभयो।
नेपालका लागि चीनका महामहिम राजदूत उ चुन्ताईले प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालसँग मङ्सिर 13 गते प्रहरी प्रधान कार्यालयमा शिष्टाचार भेट गर्नुभयो। उक्त भेटका अवसरमा द्विपक्षीय सुरक्षा तथा प्रहरी संगठनको हितका विषयमा छलफल भएको थियो। यसैगरी प्रहरी महानिरीक्षक अर्यालसँग मङ्सिर 14 गते एफपियु प्री डिप्लोइमेन्ट मिनुस्ता हाइटी मिसन परीक्षा सञ्चालनको लागि नेपाल आएका प्रतिनिधि मण्डलले भेट गर्यो। सो अवसरमा प्रतिनिधि मण्डलले परीक्षा सञ्चालन कार्यविधिबारे जानकारी गराएको थियो। लैङ्गिक हिंसा विरुद्ध 16 दिने राष्ट्रिय अभियान मनाइरहेको सन्दर्भमा प्रहरी प्रधान कार्यालय महिला तथा बालबालिका सेवा निर्देशनालयले मङ्सिर 21 गते अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्यो। उपत्यका स्थित महिला प्रहरी कर्मचारीहरूबीच सम्पन्न भएको उक्त कार्यक्रममा प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले महिला प्रहरी कर्मचारीहरूको क्षमता अभिवृद्धि र सशक्तिकरणलाई संगठनले आगामी दिनमा सशक्त रूपमा अगाडि बढाउने बताउनुभयो। उक्त कार्यक्रममा सहभागी महिला प्रहरी कर्मचारीहरूले उठाएका जिज्ञासा तथा सुझावहरूका बारेमा प्रहरी महानिरीक्षक अर्यालले जवाब दिनुका साथै उपलब्ध राय सुझावहरू सङ्कलन गरी कार्यनीति बनाई सम्बोधन गरिने बताउनुभयो। एसियाली विकास बैंक एडिबीको सहयोगमा महिला तथा बालबालिका सेवा निर्देशनालयबाट सञ्चालित उपलब्धिहरूको बारेमा परियोजना संयोजक सुलोचना श्रेष्ठ तथा नेपाल शान्ति कोषबाट सञ्चालित क्षमता अभिवृद्धि परियोजनाबारे परामर्शदाता लिली थापा समेतले महिला हिंसाबारे आफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो। नेपाल पूर्व प्रहरी संगठन केन्द्रीय कार्यालय धापासीले प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याल तथा नेपाल प्रहरी श्रीमती संघकी अध्यक्ष श्रीमती रोशी अर्याललाई मङ्सिर 21 गते स्वागत एवं सम्मान कार्यक्रमको आयोजना गर्यो। उक्त अवसरमा प्रहरी महानिरीक्षक अर्यालले पूर्वजहरूले संगठनप्रति पुर्याएको योगदानले आत्मगौरवका साथ आफूमा थप ऊर्जा र प्रेरणा मिलेको बताउनुभयो। समारोहमा धन्यवाद ज्ञापन गर्ने क्रममा सो संघका अध्यक्ष पूर्व प्रहरी महानिरीक्षक डिबी लामाले प्रहरी महानिरीक्षक अर्याललाई सफल कार्यकालको शुभकामना दिनुहुँदै प्रहरी संगठनको सुधारका लागि आफ्नो अनुभव आदान प्रदान गर्न सधैँ तत्पर रहेको बताउनुभयो। समाजमा घट्ने हरेक खालको घटनाहरूको कमी गर्नको लागि महानगरीय प्रहरी वृत्त बौद्धले स्थानीय सङ्घ संस्थाहरूको सहयोगमा क्राइसिस कल C2 मङ्सिर 16 गतेदेखि प्रयोगमा ल्याएको छ। उक्त प्रविधि तथा सङ्गठित अपराध सम्बन्धी Identifying Effective Measures to Combat Organized Crime in Post Conflict Nepal पुस्तकको काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी वसन्तराज गौतमले उद्घाटन तथा विमोचन गर्नुभयो। उक्त अवसरमा उहाँले क्राइसिस कल C2 प्रविधिको विकासले अपराध नियन्त्रणमा सहयोग पुग्ने र प्रहरी नायब उपरीक्षक मनोज कुमार केसीद्वारा लिखित पुस्तकले समाजमा हुने सङ्गठित अपराध सम्बन्धी सूचनाको विकासमा टेवा पुग्ने बताउनुभयो। सो प्रविधिले समाजमा हुने आपराधिक घटना, हतियारको प्रयोगबाट हुने आक्रमण, अपहरण, जबरजस्ती, चोरी, लुटपाट एवं सवारी दुर्घटना गराई भाग्नेहरूमाथि गरिने कारवाही प्रभावकारी हुनेछ। नेपाल प्रहरी श्रीमती संघकी नवनियुक्त अध्यक्ष श्रीमती रोशी अर्याललाई मङ्सिर 13 गते संघको कार्यालय भ्रिकुटी मण्डपमा संघका पदाधिकारीहरूले स्वागत गर्नुभयो। उक्त समारोहमा उहाँले निवर्तमान अध्यक्ष, उपाध्यक्षहरू लगायत अन्य पदाधिकारीहरूलाई कदरपत्र प्रदान गरी विदाई गर्नुभयो। कार्यक्रममा नेपाल प्रहरी श्रीमती संघकी अध्यक्ष श्रीमती रोशी अर्यालले पूर्वजहरूबाट सहयोग सद्भाव पाउने अपेक्षा गर्नुहुँदै संघको लागि अग्रजहरूले पुर्याएको सहयोगी भूमिकाको भविष्यमा समेत आवश्यक पर्ने कुरा बताउनुभयो। समारोहमा पूर्व अध्यक्ष श्रीमती रिता राणाले आफू संघ बाहिर रहेर पनि आवश्यक सहयोग निरन्तर रूपमा दिइरहने कुरा बताउनुभयो। यसैगरी आसरा सुधार केन्द्र रानीबारीले समेत नवनियुक्त अध्यक्ष श्रीमती रोशी अर्याललाई मङ्सिर 21 गते केन्द्रको कार्यालय रानीबारीमा संघका पदाधिकारीहरूले स्वागत गर्नुभयो। उक्त अवसरमा उहाँले लागु औषध मुक्त समाजको निर्माणमा क्रियाशील केन्द्रले विगतदेखि गर्दै आएको कार्यक्रमलाई अझ प्रभावकारिताका साथ सुधार गर्दै लगिने बताउनुभयो। सो अवसरमा निवर्तमान अध्यक्ष श्रीमती रिता राणा लगायतका पदाधिकारीहरूलाई कदरपत्र प्रदान गरी विदाई गरिएको थियो। अन्तर्राष्ट्रिय अपाङ्ग दिवस 2070 को उपलक्ष्यमा नेपाल प्रहरी श्रीमती संघले मङ्सिर 18 गते नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा बिरामीहरूलाई आर्थिक सहयोग वितरण कार्यक्रमको आयोजना गर्यो। उक्त अवसरमा सो संघकी अध्यक्ष श्रीमती रोशी अर्यालले बेड भर्ना भएका, उपचार पश्चात अस्पतालमै कार्यरत रहेका तथा शारीरिक रूपमा अशक्त बिरामीहरूलाई आर्थिक सहयोग गर्नुका साथै बिरामीहरूको अवस्थाको बारेमा जानकारी समेत लिनुभयो। सहयोग वितरण पश्चात उहाँले सम्बोधनको क्रममा नेपाल प्रहरी श्रीमती संघले आगामी दिनमा समेत यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिइने बताउनुभयो।
सो अवसरमा नेपाल प्रहरी अस्पतालका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर रामनाथ सिंहले नेपाल प्रहरी श्रीमती संघले आर्थिक राहत वितरण गरेकोले बिरामीहरूलाई थप हौसला मिलेको बताउनुभयो। उक्त आर्थिक राहत वितरण कार्यक्रमबाट 20 जना बहालवाला प्रहरी कर्मचारी तथा अवकाश प्राप्त प्रहरी कर्मचारीहरू लाभान्वित भएका छन्। मकवानपुर जिल्लाको दुर्गम पहाडी गाउँहरूबाट ओसार पोसार गरिएको ठूलो परिमाणको अवैध गाँजा तथा गाँजाको धुलो 13 क्विन्टल इलाका प्रहरी कार्यालय मनहरी मकवानपुरका प्रहरीले विभिन्न मितिमा पक्राउ गरेको छ। करिब 60 लाख बराबरको उक्त गाँजा जिल्ला प्रशासन कार्यालय, नागरिक समाज एवं सञ्चारकर्मीहरूको रोहबरमा मङ्सिर 15 गते राप्ती खोलाको किनारमा नष्ट गरेको समाचार प्राप्त भएको छ। दर्शकवृन्द, कार्यक्रमको दोस्रो प्रस्तुति लैङ्गिक हिंसा न्यूनीकरणमा नेपाल प्रहरी।
जय नेपाल। दर्शकवृन्द, आज हरेक ठाउँमा हिंसा विरुद्धको आवाज उठ्ने गरेको छ। आखिर के हो त हिंसा भनेको? इन्साइक्लोपेडियामा उल्लेख भएको अन्तर्राष्ट्रिय परिभाषा अनुसार कुनै पनि मानव वा समूहप्रति दुःख दिने अभिप्रायले गरिने मानसिक वा शारीरिक दुर्व्यवहार नै हिंसा हो। हिंसा शान्तिको बाधक हो भने विकासको पनि बाधक हो। यसले व्यक्ति, समाज र परिवार सबैलाई नोक्सान पुर्याइरहेको हुन्छ। त्यसैले आज हिंसा विरुद्ध आवाजहरू उठ्ने गरेका छन् र हालै लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान पनि चलिरहेको छ। त आउनुहोस् दर्शकवृन्द, लैङ्गिक हिंसाका बारेमा केही चर्चा गरौँ।
भाइलेन्स भनेको शारीरिक रूपमा यातना दिने वा हिंसा गर्ने, त्यसैगरी मानसिक रूपमा यातना दिने, त्यो दुईवटा प्रकृतिले छुट्याइएको छ।
तपाईँको घरको भान्सामा श्रीमानले गएर कहिले डाडु पनि चलाउनु हुँदैन, त्यो एक प्रकारको हिंसा।
घरेलु हिंसा महिलाहरू सम्बन्धीको चाहिँ एकदम ठुलो हिंसामा मानिन्छ कि।
सडकमा हामीले धेरै केटाहरू बसेर हामीलाई धेरै जिस्काएको देखेका छौँ।
पीडितले होइन मलाई यसमा चाहिँ मुद्दामै जानुपर्छ भने नि हामी त्यसलाई चाहिँ रोक्दैनौँ।
कुनै एक लिङ्गका व्यक्तिले अर्को लिङ्गीलाई दिने भौतिक, शारीरिक वा मानसिक यातनालाई लैङ्गिक हिंसा भनिन्छ। हिंसाबारे प्रकाश पार्नुहुँदै कानुन व्यवसायी एवं राष्ट्रिय मानव अधिकार आयोगका राष्ट्रिय कार्यक्रम व्यवस्थापक साधना घिमिरे।
कानुनी रूपमा भन्नुपर्दाखेरि चाहिँ नि नेपालमा पछिल्लो समयमा एकदम देखिने गरी भएको भनेको चाहिँ घरेलु हिंसा अपराध र सजाय ऐन 2066 आइसकेपछि हिंसालाई चाहिँ नि व्याख्या गर्ने एउटा दह्रो कानुनको रूपमा एउटा ऐन नै आएको छ। र त्यसको आधार चाहिँ कहाँबाट आएको छ त भन्दाखेरि नेपाल अधिराज्यको संविधान, अन्तरिम संविधान 2063 मा मौलिक हक अन्तर्गत धारा 20 मा यो महिला हकको व्यवस्था गरिएको छ। त्यसमा चाहिँ महिला विरुद्ध हुने सम्पूर्ण प्रकारका शारीरिक वा मानसिक हिंसालाई चाहिँ नि गैरकानुनी र यो ऐन अनुसार सजाय हुनुपर्ने कानुनको रूपमा व्याख्या गरिएको छ।
नेपालको परिप्रेक्ष्यमा कानुनले सबै नागरिकलाई समान व्यवहार गरेको छ। यद्यपि हाम्रा पुरातन संस्कार र रूढिवादी परम्पराका कारण अधिकांश हिंसाहरू महिलामाथि हुने गरेका छन्। हाम्रो देशको भौगोलिक बनावट र शिक्षाको स्तर एवं जीवन स्तरका कारण महिलाहरूमा आफ्नो अधिकारका बारेमा जानकारी नभएकोले नै प्राय महिलाहरू नै हिंसामा पर्ने गरेको पाइन्छ। हालै घर शान्ति नै विश्व शान्तिको आधार, दमनको प्रतिवाद गरी महिला हिंसा अन्त्य गरौँ भन्ने यस वर्षको राष्ट्रिय नाराका साथ नेपालभरि महिला हिंसा विरुद्धको अभियान सञ्चालन गरेको छ। यसै सन्देशलाई सार रूप दिन नेपाल प्रहरीले कतिपय स्थानमा महिला तथा बालबालिका विरुद्ध हुने हिंसाबारे सचेत रहन आम महिला वर्गहरूलाई अन्तर्क्रिया गरी सचेतना जगाउने गरेको छ भने सार्वजनिक स्थान एवं सवारीहरूमा हुने यौनजन्य सडक दुर्व्यवहार रोक्ने अभियान समेत सञ्चालन गरेको छ।
मङ्सिर 9 गते हिंसा पीडित महिलाहरूको सुरक्षार्थ अन्तर्क्रिया कार्यक्रम कालीमाटीको कुलेश्वरमा सम्पन्न भयो। अन्तर्क्रिया कार्यक्रममा सहभागी महिलाहरूले हिंसाका विषयमा जिज्ञासा राख्नु भएको थियो।
सम्पूर्ण छोरीबेटी आत्तिएर मम्मी यस्तो भयो, आज यस्तो घटना हामीले देखेका छौँ, यस्तो भयो, हामीलाई यो बाटो हिँड्न डर लाग्यो भन्ने कुरा त्यस्तो पनि हामी कहाँ आइरहेको छ।
महिलाहरूको लागि भनेर अफिसियल टाइममा एउटा छुट्टै गाडी, महिलाहरूकै चालक, महिलाहरूकै सहचालक किन राख्न सकिँदैन?
किन जिस्काइरहेको हुँदाखेरि हामीले त्यसलाई गएर झापड लगाइरहेका गरिरहेका हुँदाखेरि पनि हामीलाई भोलिपल्ट तिनीहरू केटाहरूले आफ्नो ग्रुप बनाएर हामीलाई दुर्व्यवहारहरू गर्यो भने हामीले त्यसमा के गर्ने?
तपाईँलाई जिस्कायो, तपाईँले झापड हान्नुहोस् होइन, नहान्नुहोस्। हिंसाले प्रतिहिंसा जन्माउन पाइएन, त्यो गर्नै हुँदैन। तपाईँलाई जिस्क्यायो, तपाईँले रिपोर्ट गर्नुहोस् प्रहरीमा, अनि हामी कानुन बमोजिम कारवाही गर्छौँ। तपाईँले रिपोर्ट गर्दा कति सजिलो छ अहिले। तपाईँलाई केही नम्बर आएन भने 100 नम्बरमा फोन गर्नुहोस्, जुन फोन नम्बरमा पैसा पनि लाग्दैन।
कार्यक्रममा उठेका जिज्ञासाहरूको प्रहरी नायब उपरीक्षक यज्ञ विनोद पोखरेल लगायतका महानुभावहरूले निराकरण गर्नुभएको थियो। कार्यक्रम पश्चात कार्यक्रमको प्रभावकारिताबारे सहभागीहरूले प्रतिक्रिया समेत दिनुभएको थियो।
धेरै पीडा रहेछ स्टुडेन्ट र अरू बाटोमा हिँड्नेहरूलाई होइन, अनि बाटोमा हिँड्दा जिस्काउने त्यस्तो बारेमा पनि हामीलाई जानकारी भयो।
कसैले केही नराम्रो गर्यो भने चाहिँ हामीले उजुरी गर्न पाएँ, हजुरलाई भन्न पाएँ, हाम्रो लागि त एकदम राम्रो हो, राम्रो कुराहरू बुझेँ भन्नु पर्यो यहाँबाट।
अरूले हिंसा गर्नु अगाडि आफू सचेत भएर हिँड्दा राम्रो हुन्छ कि जस्तो लाग्यो मेरो विचारले चाहिँ। जस राम्रो भयो आजको प्रोग्राम, अब धेरै कुरा थाहा पाइयो हिंसाको बारेमा होइन।
नेपाल प्रहरी महिला तथा बालबालिका विरुद्ध हुने हिंसा सम्बन्धमा स्थापना कालदेखि नै सचेत रहँदै आएको छ। यसका लागि साङ्गठनिक संरचना र आवश्यक जनशक्तिको अभावमा कार्यान्वयन पक्षमा देखिने कमी कमजोरीको निराकरणका लागि नेपाल प्रहरीले महिला तथा बालबालिकाका समस्यामा केन्द्रित हुने गरी 2052 सालमा महिला तथा बालबालिका सेवा केन्द्रको स्थापना गर्यो। महिला तथा बालबालिका सेवा निर्देशनालय र मातहतको कामबारे प्रकाश पार्नुहुँदै प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागका प्रहरी नायब महानिरीक्षक श्यामबहादुर खड्का।
लैङ्गिक हिंसा अन्तर्गत हुने घटनाको रोकथाम र सो सम्बन्धमा प्रहरी कर्मचारीले तत्काल चाल्नुपर्ने कदमको लागि यस विभाग अन्तर्गत महिला तथा बालबालिका सेवा निर्देशनालयले काम कारबाहीमा सजिलो होस् भन्ने उद्देश्यले पीडित महिला तथा बालबालिका सहयोग सम्बन्धी कार्य निर्देशिका 2070 हालसालै जारी गरेको छ। यसको प्रतिफल र यसले यस अन्तर्गत भएको काम कारबाहीले यसमा सकारात्मक पक्ष, सकारात्मक सूचकहरू देखा परेका छन्।
सेवा केन्द्रले महिला तथा बालबालिका विरुद्ध हुने अपराध नियन्त्रण तथा रोकथाम एवं अनुसन्धान गरी उनीहरूको अधिकारको संरक्षण र उत्थानमा सहयोग पुर्याउने कार्यमा सेवा प्रदान गर्न थाल्यो। देशमा 110 वटा प्रहरी इकाइहरूमा स्थापित सेवा केन्द्रहरूले अन्य सहयोग निकायहरूको समन्वयमा पीडित सहायता कक्षको स्थापना गरेको छ भने हराएका महिला तथा बालबालिकाहरूको खोज तलास गरी फेला परेकाको परिवारसँग समन्वय गर्ने एवं पुनर्स्थापना गर्ने कार्य गर्दै आएको छ। सेवा केन्द्रबाट सम्पादन भएका कार्यहरूबारे प्रकाश पार्नुहुँदै प्रहरी निरीक्षक सुशीला प्रधान।
हामीले यस महिला तथा बालबालिका सेवा केन्द्रमा विशेषतः महिला सम्बन्धी हुने हिंसाहरू हेरिरहेका छौँ, जसमा मानव बेचबिखन, बहुविवाह, जबरजस्ती करणी, घरेलु हिंसा केसहरू हेरिरहेका छौँ। त्यो घरमा जान सक्ने अवस्था छैन भने विभिन्न संस्थाहरूसँग समन्वय गरेर हामीले पुनर्स्थापनको लागि पीडितहरूलाई संस्थामा पठाउने गर्दछौँ।
हिंसा पीडित महिला तथा बालबालिकाहरूलाई सहज ढङ्गबाट उजुरी गर्ने वातावरण प्रदान गरी न्यायको पहुँचसम्म पुर्याउने उद्देश्यले स्थापित महिला तथा बालबालिका सेवा केन्द्रले आफ्नो कार्यक्षेत्र विस्तार गर्दै महिला तथा बालबालिकामाथि हुने गरेका हिंसाका घटनाहरूको अनुसन्धान गर्दै आएको छ। गत वर्ष मात्रै सेवा केन्द्रले जबरजस्ती करणीमा 677 वटा, मानव बेचबिखनमा 144, जबरजस्ती करणी उद्योगमा 245, अवैध गर्भपतनमा 28, बहुविवाहमा 350, बालविवाह 19 र घरेलु हिंसामा 1800 मुद्दा दर्ता भएकोमा कानूनी उपचारका लागि अदालत समक्ष पेश गरेको छ। सेवा केन्द्रले आफ्नो स्थापना कालदेखि हालसम्म गरेका अनुसन्धानका आधारमा नेपालमा 5 प्रकारबाट महिलामाथि हिंसा हुने गरेको पाइन्छ, जस अन्तर्गत घरेलु हिंसा, यौनजन्य हिंसा, वैवाहिक हिंसा, सांस्कृतिक हिंसा र संस्कारजन्य हिंसाहरू रहेका छन्।
जाउँ। बाबा बाबा, हामीलाई स्कुल पुर्याइदिनु न।
अब मेरो काम तिमीहरूलाई स्कुल पुर्याउने मात्र रह्यो होइन?
किन रोकिनु भयो? अझै हेर्नुहोस् न, तपाईँले गर्नमा केही त थियो नि।
जुन श्रीमतीले श्रीमानको इज्जत र सम्मान गर्न सक्दिन त्यसको हालत यस्तै हुन्छ। भरे म फर्केर यो घरमा आउँदा तेरो अनुहार हेर्न नपरोस्, बुझिस्?
घरेलु हिंसामा पनि मादक पदार्थ सेवन गरी शारीरिक एवं मानसिक यातना दिने, श्रीमानबाट पिटाई खाइरहनु पर्ने, गाली गलौज गर्ने, बढी कामको बोझ, परिवारबाट भिन्न व्यवहार हुने, पेटभर खाना खान नदिने र आफन्तकोमा भेटघाट गर्न बन्देज गर्ने हिंसाहरू हुने गरेका छन्। यसैगरी यौनजन्य हिंसामा पनि काम गर्ने कार्यालय वा स्थानमा शारीरिक सम्पर्क गर्न खोज्ने वा यौनजन्य कार्य भए मात्र महिलाले गरेको काम सफल भएको मान्ने, व्यभिचार गर्न खोज्ने, जबरजस्ती गर्ने, वैवाहिक बलात्कार, जबरजस्ती करणी, वेश्यावृत्ति, मानव बेचबिखन, परम्परागत वेश्यावृत्ति आदि हुने गरेका छन्। हिंसाका प्रकृतिबारे प्रकाश पार्नुहुँदै महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सुबोध घिमिरे।
महिला हिंसा सम्बन्धी घटनाहरू विभिन्न रूपमा आउँछन्। अब बेसिकली अहिले हाम्रो डाटा वाइज भन्ने हो भने चाहिँ अब यो जबरजस्ती करणी उद्योग, त्यसपछि मानव बेचबिखन अनि बहुविवाह यी चाहिँ मुद्दाको फर्ममा चाहिँ आएका छन्। अहिले पोस्ट मोडर्न सोसाइटीमा त त्यति मात्र नभएर अझ हामीले हेर्ने भने थर्ड सेक्सको इस्युहरू पनि छन्। यस्तो घटनाहरू अब फाटोफुटो देखेको घटनामा जस्तो पहिला बिहा गरिसकेको, बच्चा भइसकेको केटा पछि गएर चाहिँ थर्ड सेक्सको चाहिँ कम्युनिटीमा लागेपछि आफ्नो परिवार छोडेर हिँडेको र उसको श्रीमती चाहिँ बिचली भएको र उसको चाहिँ उसले चाहिँ हामीलाई गुहार मागेको, यसलाई चाहिँ मेरो श्रीमान चाहिँ मेरो आफ्नो स्वाभाविक उसलाई फर्काइदिनु पऱ्यो भनेर चाहिँ गुहार माग्न आएको अथवा चाहिँ रिपोर्ट गर्न आएको अवस्था पनि छ। यसरी अब यो अर्गनाइजेसनको चाहिँ जुन स्टेजहरू बढिरहेछ डेभलपमेन्टको, यसमा अब महिलाबाट पुरुष, पुरुषबाट महिला जुन जेन्डर इस्युहरू छन् यसले चाहिँ एड्रेस गर्नुपर्ने कुरा लगायत थर्ड सेक्सको कुराहरू पनि त्यत्तिकै अब बढ्दो अवस्था चाहिँ देखिन्छ। यसलाई चाहिँ सेन्सिटाइज गर्ने हिसाबले यो बिचमा चाहिँ अब म्याक्सिमम् महिला हिंसा सम्बन्धी जति पनि घटनाहरूलाई चाहिँ हामीले त्यस्तो छ भने तत्काल पुलिसमा आउनु भनेर अन्य उसबाट पनि माध्यमबाट पनि हामीले जानकारी गराउने र आएका चाहिँ भनौँ इस्युहरूलाई चाहिँ हामीले तत्काल सल्भ गर्ने र अल्टिमेटली मुद्दाको फर्ममा लानुपर्नेलाई चाहिँ मुद्दाको फर्ममा चाहिँ तत्काल दर्ता गरेर लाने कुराहरू चाहिँ भइरहेछ।
यी सबै समाजमा दैनिक रूपमा हुने हिंसाका घटनाका न्यूनीकरणका लागि नेपाल प्रहरीले चेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ। नेपाल प्रहरीले प्रहरी अनुरोध कार्यक्रम मार्फत चेतनामूलक कार्यक्रम प्रसारण गरेर होस् वा जनसम्पर्क शाखाले रेडियो नेपाल लगायतका एफएम स्टेसनहरूबाट नियमित रूपमा हिंसा विरुद्ध आम नागरिकहरूलाई सचेत बनाउँदै आएको छ। यसका अलावा नेपाल प्रहरी गाउँ बस्ती, टोल टोल, घर दैलोमा पुगेर महिलाहरूसँग अन्तर्क्रिया एवं महिलाहरूमाथि हुने गरेका हिंसाका बारेमा जानकारी गराउने र यसबाट बच्न अवलम्बन गर्नुपर्ने उपायहरूको बारेमा बुझाउँदै कानुनी उपचारका बारेमा नजिकको प्रहरी कार्यालय र महिला तथा बालबालिका सेवा केन्द्र वा टेलिफोन नम्बरहरू 100, 104 र 1113 मा सम्पर्क गर्न सल्लाह समेत दिँदै आएको छ। लैङ्गिक हिंसाबारे पूर्ण सचेत नेपाल प्रहरी हिंसा नहोस् भन्नका खातिर लैङ्गिक नीति 2069 लागू गरेको छ।
यही 2070 साल मङ्सिर 21 गते प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्यालले नेपाल प्रहरी आन्तरिक रूपमा पनि हिंसा हुन नदिन सचेत छ भन्नुहुँदै आम महिला वर्गमा कसरी हिंसा विरुद्ध चेतना ल्याउने र नेपाल प्रहरीमा कार्यरत महिला प्रहरीहरूलाई ससम्मान उच्च मनोबलका साथ सेवामा लागि समाजलाई हिंसामुक्त बनाउन अन्तर्क्रिया गर्नुभयो। उक्त अवसरमा उहाँले नेपाल प्रहरीमा कार्यरत कुनै पनि कर्मचारीले लिङ्गको आधारमा हिंसाको शिकार हुनु नपर्ने वातावरणको सृजना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
ठूलो संख्यामा महिला प्रहरीको इन्टेक प्रहरी संस्थामा हुँदैछ। यो इन्टेक अब आगामी दिनमा घट्ने कुरा हुँदैन। यो बढ्दै गएपछि महिला र पुरुष सँगै काम गर्ने, स्वस्थ वातावरणमा काम गर्ने संस्कारको विकास उत्तिकै आवश्यक छ। त्यो संस्कारको विकास गर्न दुवै पक्षको चाहिँ आफ्नो ठाउँमा भूमिका छ। त्यो भूमिका निर्वाहमा हामी सबै अब्बल देखिन सकौँ।
दर्शकवृन्द, चेतना नै सुरक्षाको मूल आधार हो। त्यसैले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानलाई निरन्तरता दिँदै गाउँ गाउँसम्म सचेतना जगाउँ, हिंसा विरुद्ध हातेमालो गर्दै अघि बढौँ। जय नेपाल।